ओके, ल हेर्नु त, अब तेस्रो चरणको भाषा परीक्षा चलिरहेको छ है। भाषा परीक्षा दिनुहुने विद्यार्थीहरूले राम्रै गर्नुभएको होला। यदि चाहिँ इक्जाम नचाहँदा नचाहँदै पनि इक्जाम बिग्रिहाल्यो, केही समस्याले गर्दा आफ्नो तयारी पुगेन, बिग्रिहाल्यो भने पनि नआत्तिनु होला र पुनः लगत्तै केही समयमै अर्को इक्जाम हुनेछ र अर्को इक्जाममा अहिले नपुगेको तयारी चाहिँ राम्रो तयारी गरेर पास हुने गरी चाहिँ निरन्तर मेहनत गरिरहनु होला, नछोड्नु होला पढ्नलाई भन्न चाहे। र परीक्षा दिनुहुने, आगामी दिनमा दिनुहुने विद्यार्थीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। नआत्तिएर दिनुहोला, राम्रो गर्नुहोला, 100मा 100 मिलाउने कोसिस गर्नुहोला। र यो भन्दै इक्जाममा सोधिएका, इक्जाम दिएर आउनुभएको विद्यार्थीहरूको चाहिँ अनुभव बटुलेर इक्जाममा सोधिएका खालका जस्ता जस्तै खालका क्वेसनहरू ल्याएर पुनः अर्को भिडियोमा उपस्थित भएको छु र ढिला नगरी सुरु गर्न चाहन्छु। यो 1 देखि 2 नम्बर 1번, 2번 दुईटा चाहिँ खुरिमुल फोगो आलमाजुन थान्दाना मुन्जाङुल खुरिसिप्सी। चित्र हेर्ने अनि मिल्ने वाक्य शब्दलाई चाहिँ छान्ने भन्छ। अब यो फाक्ता भनेको ठोक्ने भयो है, फाक्ता ठोक्नु, ठोक्नु। अब यो ठोक्ने काम कसले गर्छ भन्दा एउटा चाहिँ माङ्छीले गर्ने भयो है, माङ्छी भयो। अनि छाङदोरीले पनि ठोक्ने काम भन्छ। त्यसपछि थुराइवाले पनि यो किला कस्ने, किला ठोक्ने कुरा घुमाएर चाहिँ किला राख्ने कुरा चाहिँ यो चाइनिज किलालाई कस्ने कुरा भने चाहिँ थुराइवाले पनि फाक्ता भन्न मिल्छ है। अनि यो फेदा भन्ने छ नि, यो कुन्था र खुबुरिदा, कुन्था र खुबुरिदा यो दुईटा काम फेन्सीले गर्छ, फेन्सीले, कुन्था र खुबुरिदा। अनि छल्दा नादा भन्ने कसले गर्ला भन्दा यो छल्दा नादा गर्ने भने चाहिँ निफले, निफले चाहिँ छल्दा नादा भन्ने काम गर्छ है। अनि त्यसपछि अर्को छ यो खुबुरिदा, खुबुरिदा र फ्यदा, खुबुरिदा र फ्यदा यो दुईटा काम गर्ने फेरि कसले हो भने फुलाइयाले हो। फुलाइया, फुलाइया हो। यसले चाहिँ खुबुरिदा र फ्यादा चाहिँ फुलाइयाले गर्छ। अनि निफ चाहिँ छल्दा नादा भन्ने कुराले चाहिँ छल्दा नादा भन्ने काम चाहिँ निफले गर्ने भयो। अनि कुन्था र खुबुरिदा भने चाहिँ फेन्सीले गर्ने हो है। ल अब यहाँ के भनेको छ भन्दा फाक्ता भने चाहिँ ठोक्नु, फ्यादा भने चाहिँ सिधा पार्ने काम हो, छल्दा नादा छिनाउनु काट्नु भन्ने हुन्छ, अनि खुबुरिदा भनेको बङ्ग्याउनु। अब यो हेर्नु त, यो के को चित्र होला भन्दा छल्दा नादा, यो यसो तिखो तिखो धारिलो धारिलो भाग भएको चाहिँ यसले छल्दा नादा काट्ने काम गर्छ। यो के हो? निफ हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि फाक्ता ठोक्ने कुरा, फ्यादा चाहिँ सिधा पार्ने कुरा, छल्दा नादा टुक्र्याउने कुरा र खुबुरिदा भनेको बङ्ग्याउने कुरा, बाङ्गो बनाउने कुरा। यो फुलाइयाको चित्र होइन, यो फुलाइयाको चुच्चो हुन्छ, लामो चुच्चो हुन्छ है। अरू अब अरू माथिको फ्यादा भन्ने कुरा मिल्ने कुरो भएन है। ल अब ल 2 नम्बरको हेर्दा खुरुसी हान्जान इसुनिदा, खुरुस भने चाहिँ अब खुरुसी भने चाहिँ कचौरा चाहिँ बल चाहिँ कचौरा चाहिँ हान्जानले यो जान छ रे, यो कुरा ख्याल गर्नु पर्यो। अनि खुरुसी हान्जाङ भने प्रति हो, प्रति है, कागजका कापीका पन्नाहरू भन्दा चाहिँ परेको छ। हान्दे भने चाहिँ मेसिनरी, मेसिनरी चिज वस्तु गन्दा, मेसिनरीतिरको। अनि गे भने सामान्य चिज वस्तु, सामान्य चिज वस्तु गन्दा, चिज वस्तु गन्दा। ल अब खुरुसी हानजाङ भने हान एउटा कप भन्ने हुन्छ, यो कप। अब हामीले यसको एन्सर कति भन्नु पर्यो भन्दा खुरुसी हानजान इसुम्निदा एक गिलास एक कप भन्ने हुन्छ। अनि हानजाङ इसुम्निदा, हान्दे इसुम्निदा, हानगे इसुम्निदा। अब यसको एन्सर कति हुन्छ भने 4 नम्बर एन्सर हुन्छ है। किन 4 नम्बर हुन्छ भने यहाँभित्र के खानेकुरा भइदा भए एउटा हुन्थ्यो, अनि खानेकुरा छैन, खालि कचौरा प्लेटहरू गर्दा, खालि कचौराहरू गर्दा गेको प्रयोग गरिन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। 한잔, 물 한 잔, अनि कफी 한 컵, 한 잔 हो, यस्तो टाइपको हुन्छ। 술 한 잔 हो। अनि खुरुसी 한장 भने चाहिँ अब जाङ भने प्रतितिरको, अनि खुरुसी 한대 भने मेसिनरी चिज वस्तुहरू गर्दा भयो, अब यो मेसिनरी हुनु कुरो भएन। अनि खुरुसी 한개 있습니다। अब खाली कचौरा वा प्लेट छ भने त्यसलाई गेको प्रयोग गरिन्छ है। ल ल अब 3 देखि 8 नम्बर हेर्नु त। साम्बनेस फाल्बनकाजी 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस्। गा भन्ने एउटा व्यक्ति छ, त्यो व्यक्तिले सुरुसी 영화를 좋아하세요। सुरुजी 영화를 좋아하세요। फिल्म मनपर्छ, फिल्म मन पराउनुहुन्छ भन्छ है। ने 굉장히 भने चाहिँ यो खास के हो भने एकदमै अत्याधिक, अत्याधिक, अत्याधिक भनेर सम्झिने है। अत्याधिक छोआयो भने चाहिँ अत्याधिक मनपर्छ है। 그래서 त्यसैले 친구들과 극장에, त्यसैले साथीहरूसँग 극장에 भनेको फिल्म हलमा डडर खायो भनेको छ है। अब यहाँ फेल्लो भनेको खासै, खासै भन्छ, फेल्लो खासै, र खवी पनि खासै भन्छ है, खवी। अनि मानी भने धेरै, मानी भने धेरै। अनि फाङ्गुम भनेको भर्खरै, अनि छाजु भनेको प्राय, प्राय। अब हेर्नु त, सुरुसी 영화를 좋아하세요। सुरुजी फिल्म मनपर्छ भन्छ। ने 굉장히 좋아요। अत्याधिक मन पराउँछु, फिल्म हेर्ने कुरा चाहिँ एकदमै मनपर्छ। 그래서 त्यसैले 친구들과 극장에, साथीहरूसँग 극장에 भनेको फिल्म हलमा डडर खायो भन्छ। अब यो बेला चाहिँ खासै खायो भन्ने कुरो मिल्दै मिलेन है। अनि त्यसपछि फाङ्गुम भर्खरै जान्छु भन्न पनि मिलेन। त अब यी दुईटा कुरामा ख्याल गर्ने, मानी र छाजु, यो दुईटामा कुनै चाहिँ विषयवस्तु, कुनै वाक्यले कुनै काम मन परेर, राम्रो लागेर हो, अनि त्यसपछि फुर्सदिलो भएर धेरै गरिने कुरा, प्राय चाहिँ धेरै गरिरहने खालको चाहिँ छ भने त्यो बेला चाहिँ छाजु एन्सर लाउनुपर्छ, छाजु। अब यो नर्मल्ली यत्तिकै म चाहिँ धेरै फिल्म हेर्छु, म धेरै खान्छु, म धेरै बस्छु, म धेरै उठ्छु, म धेरै सुत्छु, यस्तो बेला परेको हो भने यो चाहिँ मन पराएर आफूले चाहेको कुरा चाहिँ मन पराएर पटक पटक अर्थात् प्राय अरू कामभन्दा धेरै काम गर्ने भन्ने कुनै एउटा कामलाई चाहिँ जोड दिएर धेरै पटक अन्य कामभन्दा यो काम चाहिँ धेरै मन परेर अलिकति धेरै पटक गर्छु, धेरै समय चाहिँ यही काम गरिरहन्छु, दोहोऱ्याइरहन्छु, दोहोरिरहन्छु, यस्तो टाइपको अर्थ दियो भने त्यो बेला चाहिँ छाजुको प्रयोग लाउने। सामान्य वाक्यमा मानी परेको हुन्छ। अब यहाँ मानी भएन, एकदमै मनपर्ने भएर साथीहरूसँग चाहिँ फिल्म हलमा प्राय जान्छु भने चाहिँ धेरै जसो जान्छु भने है। र 4 नम्बर, 저는 저분이 이름도 모르고 전화번호도 भने चाहिँ के भन्यो भने 저는 म चाहिँ 저분이 भनेको ऊ उहाँको चाहिँ 이름도 모르고 भने मलाई ऊ उहाँको 이름 नाम पनि थाहा छैन, 모르다 थाहा नहुनु, 모르고 थाहा छैन र 전화번호도 भनेको फोन नम्बर पनि 눌러요 누르다 भने थिच्नु, 눌러요 भनेको थिच्छु, थिच्छु अर्थात् दबाउँछु भन्न पनि मिल्यो है। आरायो भनेको थाहा छ, थाहा छ, जान्दछु, जान्छु है। अनि खरयो हिँड्छु, खरयो भनेको हिँड्छु। अनि मोल्लायो भनेको थाहा छैन, थाहा छैन। हेर्नु त, अब के चाहिँ लाउँदा बुझ्छ यो वाक्य पुरा हुन्छ। हेर्नु त, 저는 저분이 이름도 모르고 मलाई ऊ उहाँको नाम पनि थाहा छैन, 전화번호도 फोन नम्बर पनि भनेको छ है, फोन नम्बर पनि। अब 눌러요 भने थिच्छु भन्ने कुरो मिलेन, आरायो थाहा छ। अब मलाई ऊ त्यो व्यक्तिको नाम पनि थाहा छैन, फोन नम्बर पनि थाहा छ हुन्छ त मिलेन है। अनि खर फोन नम्बर पनि अब यो हिँड्छु भयो, अनि यो अब खल्ला फोन नम्बरसँग जोडिया भएर अर्को यसको के पनि हुन्छ, डायल गर्छु, डायल गर्छु भन्ने पनि अर्थ है। अब के भने मलाई ऊ त्यो व्यक्तिको नाम पनि थाहा छैन, फोन नम्बर पनि डायल गर्छु त भएन, यो मिलेन नि हो। अब के भन्दा फोन नम्बर पनि मोल्लायो भनेको फोन नम्बर पनि थाहा छैन भनेको है। ओके, ल अब 5 नम्बरको हेर्नु त, 5 नम्बरको के हुन्छ? 5 नम्बरको, 5को हेर्नु त थैगुन आन हासेयो भने चाहिँ थैगुन भनेको कामबाट फर्किने समयलाई थैगुन भन्छ है। थैगुन गर्ने फर्किने कुरालाई थैगुन आन हासेयो भने चाहिँ घर जानुहुन्न भने हो। काम सकियो, काम सकिएपछि साँझको बेला घर जाने कुरालाई चाहिँ घर जानुहुन्न भने है। अब घर जानुहुन्न भन्दा अर्को व्यक्तिले के भन्छ? ने ओनुल इरुल था मोत, घर जानुहुन्न भन्यो भने ने हजुर अँ भन्यो है। ओनुल इरुल था मोत, आज काम सबै मोत डडन 좀 더 일을 해야 돼요। अझै अलिकति थप काम गर्नुपर्ने छ। 먼저 들어가세요 भनेको हजुर चाहिँ जानुहोस्, म अलि पछि आउँछु, म अलि व्यस्त छु है। अर्थात् यहाँ काम चाहिँ मेरो चाहिँ आफूले गर्ने काम चाहिँ सकिया छैन, तपाईँ चाहिँ पहिला जानुहोस्, अर्थात् तपाईँ चाहिँ जानुहोस्, म पछि आउँछु, यस्तो खालको भाव बोलेको है। अब कुन्नेस भने चाहिँ सकेर, अनि त्यसपछि कुन्नास भनेको सकिएर, सकिएर है। अनि सिजाक एस भनेको सुरु भएर, सुरु गरेर। अनि मान्दुरस भनेको बनाएर, मान्दुरस बनाएर। ल अब मिल्दो के होला भने त थैगुन आनासे घर जानुहुन्न, काम सकियो घर जानुहुन्न भन्दा हजुर अँ उनुल इरुल था मोत हेस अनि आज काम मोतेस भने चाहिँ काम गर्न नसकेर, अर्थात् चाहिँ सबै काम नसकिएर अर्थात् नसकेर, दुईटा कुरामा ख्याल गर्नु पर्यो। अब काम चाहिँ सुरु हुने कुरा त यहाँ मिल्दै मिलेन, बनाउने काम बनाउने भन्दा भन्ने कुरा पनि मिलेन, तर कुन्नेस हुन्छ कि कुन्नास हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर ख्याल गर्नु पर्यो। ओनुल इरुल, इरुल, इरुल भने चाहिँ यो रुलुल पार्टिकल हो। यो भने चाहिँ रुलुल पार्टिकल भने चाहिँ पछाडि के हुनु पर्यो? काम गर्ने कुरा हुनु पर्यो। अनि गर्ने कुरा भने चाहिँ अब हेर्नु, कुन्नेस भनेको कुन्नेदा भने चाहिँ सक्नु हो है, सक्नु, यो व्यक्तिले सक्ने कुरा काम भयो, क्रिया भयो। कुन्नास भनेको सकिनु, सकिनु भने काम हो, यो क्रिया होइन के हो। अब सक्नु भने चाहिँ क्रिया भयो, रुलुल पार्टिकल चाहिँ पछाडि कुन्नेदाको प्रयोग गरिन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। रुलुल पार्टिकलको पछाडि चाहिँ कुन्नेदा प्रयोग गर्नु पर्यो, कुन्नेदा एन्सर हुन्छ। हो, इगा यहाँ चाहिँ इरी भइदिया भए कुन्नास हुन्थ्यो, इरुल भएको भएर कुन्नेस भएको हो भन्ने चाहिँ थाहा पाउनु भयो है। ने थोइ उनुल इरुल था मोत कुन्नेस, आज चाहिँ काम सबै अर्थात् जति गर्नुपर्ने थियो त्यति चाहिँ काम नसकेको भएर अर्थात् काम गर्न नसकेर चोम थ इरुल आयो, अझै अलिकति काम गर्नुपर्ने छ, तपाईँ चाहिँ जानुहोस्, मेरो चाहिँ अझै काम बाँकी रहेको छ भने अहिले है। हो, त्यही भएर के सम्झिने भन्दा यहाँ उल पार्टिकल आयो भने पछाडि कुन्नेदा, रुलुल पार्टिकल आयो भने, अनि यहाँ इगा पार्टिकल आयो भने पछाडि के सम्झिनु पर्यो? कुन्नादा सम्झिनु पर्यो। कुन्नादा भने सकिनु, सकिनु भने विशेषता, कुन्नेदा भने सक्नु, सक्नु भने के भयो? काम है। ओके, ल 6 नम्बरको हेर्नु त, छमोनी सोन्निम एगे छेपुमुई, अनि छमोन भने चाहिँ पसलेले, सोन्निम एगे भने चाहिँ पसलेले, सोन्निम भनेको ग्राहकलाई, छेपुमुई भनेको सामानको डडरुल सल्मेङ आगो इत्ता भने चाहिँ वर्णन गरिरहेको छ। अब उइगेन, सन्थेक, थुक्जिङ, हेङदोङ, यी चारवटा भन्दा यो चारवटामा मिल्ने कुरा के होला? उइगेन अनि सन्थेक अनि थुक्जिङ र हेङदोङ, यी चारवटा कुरा मध्ये एन्सर पत्ता लगाउनु त कुन हुन्छ? ल ल ल, चारवटामा एन्सर भनिहाल्नु। ओके, ल लाउनु भयो। छमोनी सोन्निमेगे भने चाहिँ पसलेले सोन्निमेगे ग्राहकहरूलाई, पाहुनाहरूलाई छेपुम सामानको। अब यो उइगेन भने के भने राय, राय सल्लाह सुझाव टाइपको। अनि त्यसपछि सन्थेक भनेको खोज्ने, खोज्ने हो, सन्थेक आधा खोज्नु है। थुक्जिङ भनेको विशेषता, विशेषता। अनि हेङदोङ भनेको क्रियाकलाप, क्रियाकलाप अर्थात् काम भन्नु न, काम। ल 행동। ल अब हेर्दा छमोनी सोन्निमेगे, छमोन भनेको पसलेले, सोन्निम भनेको ग्राहकलाई, पाहुनालाई, 제품의 सामानको डडट 설명하고 있다 भने वर्णन गरिरहेको छ, अर्थात् भनिरहेको छ। अब साउजीले ग्राहकलाई के गर्ला, सामानको के कुरा बताउला, विशेषता बताउला नि हो। यो सामानको यो विशेषता छ, यो छ, सानो छ, ठुलो छ, यो टिकाउ हुन्छ, यो यस्तो छ, यो यसरी प्रयोग गर्ने विशेषता भन्ला। त्यही भएर सिधै थुक्जिङ भने विशेषता, कहिलेकाहीँ थुक्सङ पनि विशेषता हो, विशेषता। एन्सर के भयो यसको? 3 नम्बर एन्सर भयो है। ल त 7 नम्बरमा त 7 नम्बरको डडडेस는 교통카드도 팔고 यातायात कार्ड पनि बेच्छ र 일반 약품도 팝니다 भने चाहिँ सामान्य 약품 भने औषधिहरू पनि बेच्छ अरे। त डडरमा 교통카드 भनेको यातायात कार्ड पनि बेच्छ अनि साधारण औषधिहरू, सामान्य औषधि, घरायसी औषधिहरू पनि यो ठाउँमा बिक्री हुन्छ, बेच्छ अर्थात् किन्न पाइन्छ। भनेपछि उछेगुक भनेको हुलाक, हुलाक, उछेगुक हुलाक। अनि सजम भनेको पुस्तक पसल, सजम भनेको पुस्तक पसल, पुस्तक पसल। फेनिजम भनेको 24 घन्टे पसल, 24 घन्टे पसल, 24 घन्टे पसल। यागुक भनेको औषधि पसल। ल अब यो मिल्दो के होला त? डडरमा चाहिँ अब कता हो यो चार अप्सन मध्ये एउटामा चाहिँ यातायात कार्ड पनि बिक्री हुन्छ रे, खेतोङ कार्ड पनि बिक्री हुन्छ, अनि साधारण याकफोम भनेको सामान्य औषधिहरू पनि त्यहाँ बिक्री हुन्छ अरे। भने चाहिँ अब कहाँ होला हेर्नु त? उछेगुक भनेको हुलाकमा त चिठी पठाउने, चिठी पाउने हुन्छ, त्यही भएर यो मिल्यो त? मिलेन, चिठीको कुराहरू समावेश हुन्छ। अब यातायात कार्ड र औषधि पाइने भनेर कहाँ हो? सजम भनेको पुस्तक पसलमा पुस्तक मात्रै पाइने भयो, त्यहाँ अरू पाइने, औषधि पाइन्न। फेनिजम भनेको 24 घन्टे पसलमा औषधिहरू पनि पाइन्छ अनि यातायात कार्डहरू पनि त्यहाँ किन्न अर्थात् रिचार्ज गर्न पनि मिल्छ। अब यागुक पसलमा औषधि त पाइन्छ, तर चाहिँ त्यहाँ के पाइँदैन, यो यातायात कार्ड किन्न पाइँदैन। त्यही भएर औषधि भन्ने बित्तिकै सिधै यागुकमै जानु हुँदैन। कोरियाका 24 घन्टे पसलहरूमा पनि घरायसी औषधिहरू पाइन्छ र यो यातायात कार्ड पनि किन्न, रिचार्ज गर्न सबै सुविधा चाहिँ त्यो 24 घन्टे पसलमा हुन्छ भन्ने थाहा पाउनु पर्यो है। ल आठको 저는 다른 사람보다 म अरू मान्छे भन्दा 제일 डडक 도착했습니다 आइपुगेँ। म अरू मान्छे भन्दा 제일 डडक 도착했습니다 आइपुगेँ। अहिले अब पहिला आइपुगेँ कि पछि आइपुगेँ भन्ने चाहिँ थाहा छैन। 다른 사람들이 अरू मान्छेहरूले आजिक, अरू मान्छेहरू चाहिँ आजिक ओजी आनासुम्निदा अझै आएका छैनन्। म चाहिँ अरू मान्छे भन्दा डडर आएँ रे, अनि अरू मान्छे अझै आइपुगेका छैनन् भने चाहिँ यो मान्छे पक्कै पनि अरू मान्छे अझै आइपुगेका छैनन् भने चाहिँ यो मान्छे के भयो, पहिले चाहिँ आएको रहेछ भन्ने सम्झिनु पर्यो। अब खुन्छ भने नजिकै, खुन्छ भनेको नजिकै, अनि छने भनेको पहिले, पहिले, अनि ठाउँमै भनेको पछि, अनि मञ्ज भनेको पनि पहिले, पहिले। ल अब खुन्छ भने नजिकै, अरू मान्छे भन्दा नजिकै आए, अरू मान्छे अझै आएको छैनन् भन्ने मिल्दै मिल्दैन, यो त इजी छ। अनि उता यो ठाउँमै भने अरू मान्छे भन्दा पछि आए, अरू मान्छे अझै आएको छैन भन्ने त हुँदै भएन, ऊ पहिला आएको थाहा पाउनु। अब यी छने भने अघि पहिले र मञ्ज भने पनि पहिले। अब दुईटा कुरामा एन्सर पत्ता लगाउनु पर्यो। अब क्रमबद्ध पहिलो, एक आउने, त्यसपछि अर्को आउने, त्यसपछि अर्को आउने, त्यसपछि अर्को आउने, कुनै काम क्रमबद्ध रूपमा गरिन्छ भन्यो भने कुनै केही समय पूर्व यो भएको थियो, यस्तो भएको थियो भन्दा चाहिँ छनेको प्रयोग गर्ने। परापूर्वकाल, यति वर्ष अगाडि, यति महिना अगाडि, यो समय अगाडि यस्तो भएको थियो भन्दा हो भने मञ्ज भनेको क्रमबद्ध पहिलो हो। क्रमबद्ध पहिलो भने पहिला एउटा आयो, त्यसपछि अर्को आयो, त्यसपछि अर्को आयो, त्यसपछि अर्को आयो। क्रमबद्ध पहिलो भने चाहिँ अब यो मान्छे के हो, पहिलो आयो, पहिला चाहिँ यो मान्छे आयो, त्यसपछि अर्को आउँछ कि, त्यसपछि अर्को आउँछ भने क्रमबद्ध पहिलो भने चाहिँ के हो, मञ्ज। हामीले भनेको छौँ 처음 भने चाहिँ 처음 पनि पहिलो हो, तर 처음 भने चाहिँ जीवनकै पहिलो, जीवनकै पहिलो, जीवनकै पहिलो भनेको छौँ 처음लाई। अनि 우선 पनि पहिलो हो नि, हो 우선 पनि पहिलो, 우선 चाहिँ प्राथमिकतामा पहिलो, प्राथमिकतामा पहिलो, प्राथमिकतामा पहिलो। 처음 भने जीवनकै पहिलो, 먼저 भने क्रमबद्ध पहिलो, 우선 भने प्राथमिकतामा पहिलो, अनि यो 전에 भने अनिश्चित, कुनै समय पहिलेको कुरा गर्दाखेरि, कुनै केही बेला, केही समय, केही पलभन्दा अगाडिको कुरा यसो गर्दाखेरि त्यहाँ चाहिँ 전에को प्रयोग गरिन्छ भन्ने थाहा पाउनु पर्यो है। त्यो भएर यसको एन्सर के भयो? 먼저। 저는 다른 사람보다 제일 전에 왔어요 भने 제일 먼저 왔어요। सबभन्दा पहिला आएको, क्रमबद्ध पहिलोमा चाहिँ 먼저को प्रयोग गर्ने भन्ने थाहा पाउनु पर्यो है। ओके, अब यहाँ के भनेको थियो त? 안키절 씨는 खिजलजी भनेको चाहिँ एउटा व्यक्तिको नाम हो के। अनि 휘발유 들고 작업장에 들어가다가 भने चाहिँ यो पेट्रोलियम पदार्थ बोकेर, यो पेट्रोलियम पदार्थ बोकेर भन्ने सम्झिनु पर्यो है। पेट्रोलियम पदार्थ बोकेर भन्ने हुनु पर्यो। पेट्रोलियम पदार्थ बोकेर 작업장에 들어가다가 कार्यस्थलमा जाँदा जाँदै अर्थात् कार्यस्थलमा चाहिँ कार्यस्थलभित्र जाँदाखेरि 불이 나서 आगो लागेर 화상을 입었어요 भने चाहिँ आगोले पेट्रोलियम पदार्थ बोकेर चाहिँ कम्पनीभित्र गइरहेको थियो, त्यहाँ के भएछ? आगो लागेछ। 다음 중 तलको मध्ये 어느 표지는 보지 못했습니다 भने चाहिँ तल दिएका यी सङ्केत बोर्डहरू जुन छन् ती चाहिँ कुन चाहिँ उसले देख्न नसकेको होला, अर्थात् यहाँ चाहिँ यो कुरा चाहिँ लिन मिल्दैन भनेर कुन चाहिँ लेखा होला भन्दा अब हेर्नु यो मिलेन, फोकबालसँग झन् यो मिल्ने कुरो भएन। अनि त्यसपछि अब हेर्नु, अब यो चाहिँ के भन्दा साङवासङ मुल्चिल अर्थात् यो ग्यासीय पदार्थ चाहिँ खतरा हुन्छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि यो पेट्रोलियम पदार्थ चाहिँ यो सङ्केत, सरी, यो सङ्केत चाहिँ पेट्रोलियम पदार्थ भएको भएर आगलागी हुन सक्छ अर्थात् सजिलै आग लाग्न सक्छ भन्ने एउटा सङ्केत जनाउने चाहिँ 표지판 हो। त्यही भएर एन्सर कति भयो यसको? 4 नम्बर एन्सर भयो है। यो ग्यासीय पदार्थ अर्थात् ग्यास भएको पदार्थ चाहिँ भयो भने सजिलै आग लाग्न सक्छ भन्ने सङ्केत गर्ने कुरा हो। ल, 이 표지는 무슨 뜻입니까? यो 표지ले के के सङ्केत गर्छ? 천천히 가세요, बिस्तारै खासेयो भने जानुहोस्, बिस्तारै जानुहोस् भन्ने सङ्केत हो त यो? मिलेन, बिस्तारै कुदिरहेछ। अनि थुइय थानिमेन आन्देयो, थुइय भने चाहिँ कुद्नु हुँदैन, थुइय भने दौडेर ओहोर दोहोर गर्नु हुँदैन भनेको छ। त्यही भएर एन्सर यसको के हो? 2 नम्बर। अनि थुर खाजी मासे भनेको भित्र नजानुहोस् भन्ने मिलेन। तुइगो थानिसे भने कुदेर दौडेर जानुहोस् पनि भएन। थुइय थानिमेन भनेको दौडेर आवत जावत गर्यो भने हुँदैन, अर्थात् दौडिनु हुँदैन भन्ने अर्थ चाहिँ कति नम्बरको? 2 नम्बरको भयो है। ओके, ल अब यसको एन्सर। 다음을 보고 내용이 같은 것을 고르십시오। तलको कुरा पढ्ने र विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेर। अब नाम 학생 많이 하는 운동 भने चाहिँ नाम 학생 भने चाहिँ पुरुष विद्यार्थीले धेरै गर्ने व्यायामहरू यता छन्। अनि 여 학생 많이 하는 운동 भने चाहिँ अब केटी विद्यार्थीले चाहिँ छात्राले चाहिँ अर्थात् यो चाहिँ छात्र हो, यो चाहिँ छात्रा हो है। यो 학생 भने छात्रा अनि यो छात्र है। ल अब यी दुईटामा हामीले कम्पेयर गरेर एन्सर सही एन्सर पत्ता लगाउनु पर्यो। अब छात्राले गर्ने केटीले खेल्ने गेमहरू भए, केटाले खेल्ने गेमहरू भए। अब यहाँ भन्ने कुरा हेर्ने, नाम 학생이 가장 많이 하는 운동은 걷기입니다। पुरुषले चाहिँ सबभन्दा बढी गर्ने व्यायाम चाहिँ कुद्ने हो रे, दौडिने हो रे। अब यहाँ पुरुषको हेर्नु पर्यो। अब सबभन्दा बढी कुन छ? 46 छ, 46मा के छ? छुक्कु छ, फुटबल छ। अनि यहाँ छाजङ्ग थागी, खिता अन्य, अनि त्यसपछि छुल न्याम्गी भने चाहिँ अब डोरी तान्ने खेल हो। अब सबभन्दा पहिला चाहिँ कुद्ने खेल चाहिँ पुरुषले चाहिँ सबभन्दा धेरै गर्ने व्यायाम हो भनेको छ। अब यहाँ हेर्नु पर्यो अर्कोमा के छ? 여 학생이 줄넘기를 남자보다 더 많이 좋아합니다। अब यो केटीले चाहिँ यो डोरी तान्ने खेल चाहिँ केटाको भन्दा धेरै मन पराउँछ भने चाहिँ अब डोरी 16 छ केटी, केटाको छ 25 छ, त्यही भएर मिलेन, 2 नम्बर अप्सन मिलेन है। किनभने केटी केटा भन्दा यो डोरी तान्ने खेल खेल्ने चाहिँ यो व्यायाम गर्ने चाहिँ धेरै मन पराउँछन् भनेको छ, 16 भने कम हो, धेरै होइन। नाम हाक्स्याङुन छाजङ्ग थागीबोधा, नाम हाक्स्याङ भने चाहिँ यो पुरुषले चाहिँ साइकल चढ्ने भन्दा छुलनमगिरुल भानी हान्दा भने चाहिँ यो डोरी तान्ने चाहिँ धेरै खेल्छ अरे। नाम हाक्स्याङले छाजङ्ग थागी, छाजङ्ग कहाँ छ, छाजङ्ग चाहिँ 27 छ भन्दा छुल चाहिँ बढी छ भनेको छ, मिलेन यो पनि है। ए हाक्स्याङुन नाम हाक्स्याङबोधा छाजङ्गरु थ मानी थाम्निदा। य हाक्स्याङ भने चाहिँ अब केटीले चाहिँ पुरुष विद्यार्थी केटा भन्दा चाहिँ साइकल अझ धेरै चढ्छ अरे। केटीले केटा भन्दा साइकल अझ धेरै चढ्छ भने चाहिँ केटीका छ छाजङ्ग, केटा भने 27 भयो, केटी भने कति छ त खिता भनेको अन्य छ। अब केटीको त्यहाँ छाजङ्ग बाहिर छ भने त 12% ऊ बाहिर रहेछ, छाजङ्ग 12 छ। यसले के भनेको छ, केटी चाहिँ केटा भन्दा साइकल धेरै चढ्छन् भनेको छ, त्यो मिलेन। केटी चाहिँ के छन्, कम छन्, त्यो पनि एन्सर मिलेन। हो नाम हाक्स्याङी खाजाङ मानी हानु खद्गी इम्निदा भने चाहिँ पुरुषले सबभन्दा धेरै दौड्ने भने फुटबल त दौडिने हो नि हो, सबभन्दा धेरै छ भने चाहिँ एन्सर कति हो, 1 नम्बर भयो है। ल 다음을 읽고 맞지 않은 것을 고르십시오। तलको कुरा पढेर नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले नमिल्ने कुरा चाहिँ खोज्न पर्यो। ल नमिल्ने कुरामा 다음을 읽고 तलको कुरा पढेर 맞지 않은 것을 고르십시오। नमिल्ने कुरा छान्नुहोस्। 서울 문화원 수업, 서울 문화원को 수업 कक्षा। अब हेर्नु, यो सिधै हामीले यहाँ माथि हेर्ने भन्दा तल हेरे हुन्छ। कम्प्युटर फेउनु नारे नोरेदो फेउल्छु इसुन्दा नमिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ हेर्नु, 맞지 않은 भने नमिल्ने हो। कम्प्युटर फेउनु नारे नोरेदो फेउल्छु इसुन्दा कम्प्युटर सिक्ने दिनमा चाहिँ गीत पनि त्यहाँ चाहिँ सिक्न सकिन्छ अरे। अब कम्प्युटर कहाँ छ हेर्नु, कम्प्युटरमा माथि गीत छ या कम्प्युटर छ, कम्प्युटरमा माथि गीत पनि छ कतै लेखा त्यही दिनमा भनेको, त्यही दिनमा, त्यो भएर मिलेन नि हो, सुरुकै एन्सर भइहाल्यो 1 नम्बर। तल हेर्नु, 요리 수업은 2시간입니다। 요리 수업 भने चाहिँ खाना पकाउने कक्षा चाहिँ पाककला कक्षा चाहिँ 2 घन्टा छ भनेको छ। यो हेर्नु त, 요리 수업, 요리 수업 हेर्नु, 요리 수업, 요리 수업 चाहिँ 13 देखि 15 भने चाहिँ 1 देखि 3 बजीसम्म भने चाहिँ पक्कै पनि यो 2 घन्टा हो, यो मिल्छ, तर के होइन, एन्सर होइन। नमिल्ने कुरा छान्नुहोस् भने नि 주말에는 수업이 없습니다। सप्ताहन्तमा 수업 भनेको कक्षा छैन भनेको छ। अब सप्ताहन्तमा कक्षा छैन भनेको छ। यहाँ कतै 일요일 토요일का कुरा छन् यहाँ छैन। यहाँ सिधै हेर्नु त 금요일सम्म मात्रै, 일요일 월요일부터 금요일सम्म मात्रै भन्यो भने यो चाहिँ सप्ताहन्त परेनन्, त्योभन्दा बाहेकका शनि आइतबारको चाहिँ यहाँ कुरा लेखेको छैन, त्यो पनि ठिक छ, तर एन्सर होइन। 노래 수업은 일주일에 3번입니다। 노래 수업 भने चाहिँ गीतको कक्षा, गीत गाउने कक्षा, गीत सिक्ने कक्षा चाहिँ 일주일에 3번입니다। एक हप्ता 3 पटक। अब 노래 भने चाहिँ एउटा, दुईटा, तिनटा, 3 पटक छ, यो पनि ठिक छ, तर के होइन, एन्सर होइन। एन्सर 1 नम्बर अप्सन है। ल अब 13 को हेर्नु त 13번에서 14번 다음은 무엇에 대한 글인지 고르십시오। तलको चाहिँ के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। 13 नम्बर यस्तो इक्जाममा धेरै सोध्छ है, अलिकति ख्याल गर्ने हो। 한국에서 कोरियामा 4월 8일 석가 탄신일에 불교 신자들, कोरियामा चाहिँ चौथो महिनाको 8 गते बुद्ध जयन्तीको दिनमा फुलग्यो भनेको बुद्ध धर्मका सिन्जा भनेको अनुयायीहरू अर्थात् धर्मावलम्बीहरू, आस्था राख्ने मान्छेहरू चाहिँ छिबिना छरेछ घर अथवा छल भने चाहिँ गुम्बामा थुङ्गुल मान्दुरस भने बत्ती लाइट बनाउँछन्।
र 나무에 매달고 अनि रुखमा झुन्ड्याउँछन्। 저녁에 등에 불을 다 켭니다 भने चाहिँ साँझ चाहिँ यो बत्तीमा लाइट चाहिँ चम्काउँछन्, उज्यालो पार्छन् भने है। अब यो कहिलेको कुरा गरे? क्रिसमसको कुरा गरे होइन है, क्रिसमस होइन। अनि 석가탄신일 बुद्ध जयन्ती, 부활절 पनि होइन, 안동행사 पनि होइन। एन्सर के भयो यसको? 1 नम्बर भयो। ए सरी, 1 नम्बर होइन, 석가탄신일 भने चाहिँ बुद्ध जयन्ती, यसको एन्सर चाहिँ 2 नम्बर भयो है। ओके, 14 को हेर्नु त। 이곳에서는 यो ठाउँमा चाहिँ 많은 사람들이 보고 धेरै मान्छेहरूले चाहिँ यो ठाउँमा हेर्छन्, धेरै मान्छेहरू हेरिरहेका हुन्छन् रे। 느끼고 महसुस गर्ने 감동을 받는 곳입니다। यो ठाउँ चाहिँ यो यस्तो ठाउँ हो रे, इम्पोर्टेन्ट छ यो इक्जामको लागि, हेर्नु होला। अनि यो ठाउँ चाहिँ धेरै मान्छेहरू मजाले बसेर महसुस गर्ने, इन्जोय गर्ने ठाउँ हो रे है। अनि 그래서 त्यसैले 조용해야 하며 भने चाहिँ शान्त हुनुपर्छ। यो ठाउँ मजाले बस्ने, आनन्दले चाहिँ हेर्ने, महसुस गर्ने, इन्जोय गर्ने, फिल गर्ने त्यो ठाउँ हो रे। त्यसैले होसियार हुनु अर्थात् शान्त हुनु चाहिँ पर्छ, हल्ला गर्नु हुँदैन। 컴컴하기 때문에 अँध्यारो पनि हुन्छ रे त्यो बेला चाहिँ। अँध्यारो हुने भएकाले 핸드폰은 불빛을 조심해야 합니다 भने चाहिँ अब मोबाइल फोनको लाइट जलायो अर्थात् मोबाइल फोन चलायो भने त्यो अरू आसपासका अरू मान्छे, अगाडि पछाडिका मान्छेहरूलाई पनि डिस्टर्ब हुन्छ अरे है, अप्ठ्यारो हुन्छ अरे। त्यो चाहिँ त्यही भएर यो 핸드폰 चाहिँ बाल्नुहुन्न अरे, अर्थात् चलाउनुहुन्न अरे। 왜냐하면 किनभने 방해가 될 수도 있기 때문에입니다 भने चाहिँ 방해가 될 수도 있기 때문에 भने चाहिँ बाधाहरूलाई चाहिँ डिस्टर्ब हुन सक्ने भएकाले हो। जस्तो हामी फिल्म हेर्न गयौँ भने अँध्यारो हुन्छ, फिल्म चल्या बेला अँध्यारो हुन्छ, मजाले हेरेर मान्छे एकाग्र एकोहोरो भएर चाहिँ त्यो फिल्म त्यहाँ कलाकारहरू त्यो स्टोरीहरूसँग डुबिरहेको हुन्छन्, अनि फिल गरिरहेको हुन्छन्, इन्जोय गरिरहेको हुन्छन्। तर त्यही बेला छेउछाउ हामीले मोबाइल बालिदियो भने अँध्यारो ठाउँ, मान्छेको चाहिँ आसपास अगाडि पछाडि भएको मान्छेलाई चाहिँ त्यो लाइटले के हुन्छ अरे, डिस्टर्ब हुन्छ अरे। भनेपछि के होला? 미술관 भनेको कला सङ्ग्रहालय, कला सङ्ग्रहालय, सङ्ग्रहालय है, ल सङ्ग्रहालय, सङ्ग्रहालय हो है, कला सङ्ग्रहालय। 공연장 सार्वजनिक प्रस्तुति हुने ठाउँ, सार्वजनिक प्रस्तुति हुने ठाउँ, जस्तो फिल्म हल भयो, यस्तै यस्तै ठाउँ। 박물관 सङ्ग्रहालय, 박물관 पनि सङ्ग्रहालय। 운동장 भने रङ्गशाला, रङ्गशाला। अब यो रङ्गशालामा अँध्यारो हुन्छ, यसरी गर्नुपर्छ, मोबाइल चलाउनु मिल्दैन भन्ने पक्कै पनि होइन है। अनि त्यसपछि यो रङ्गशालामा अनि सङ्ग्रहालयमा पनि त्यो अब यसो भिजिट गर्न जाने, घुम्न जाने, हेर्न जाने हो, त्यहाँ चाहिँ अँध्यारोमा बसेर महसुस गर्ने भन्ने भएन। मिसुलगान भने चाहिँ कला सङ्ग्रहालय पनि होइन। यो खोङइन्जाङ भनेको सार्वजनिक प्रस्तुति ठाउँ, जस्तो फिल्म हेर्ने कुरा सार्वजनिक प्रस्तुति हो, कुनै अर्को केही कुरा हेर्ने कुरा भने चाहिँ सार्वजनिक प्रस्तुति हुने कुरा हो। त्यही फिल्म हल, एउटा फिल्म हल सम्झ्यो, फिल्म हल नै सार्वजनिक प्रस्तुति हुने ठाउँ है। ओके। 다음 설명에 알맞은 어휘를 고르십시오. तलको वर्णन गरिएको कुरासँग अवि चाहिँ छान्नुहोस् भन्छ। अब यहाँ के भनेको छ त? 15 번 15 नम्बरमा 높은 곳이나 낮은 곳을, 높은 곳 भने चाहिँ अग्लो ठाउँ वा 낮은 곳을 तल सानो ठाउँमा 오르내릴 때 झर्ने, चढ्ने र झर्ने बेलामा 다닐 수 있는 भने चाहिँ जान आउन सकिने 금속이나 धातु अथवा 목재를 만든 भने चाहिँ 목재를 만든 기구입니다 भने चाहिँ अब यसले के भन्यो भन्दा 높은 곳에서 अग्लो ठाउँमा 낮은 곳 अग्लो ठाउँ अथवा सानो तल माथि भन्नु न, मोटामोटी माथि तल चाहिँ चढ्ने र झर्ने बेलामा चढ्न सकिन् 다닐 수 있는 금속이나 목재를 만든 भने चाहिँ अब धातु अथवा केही मोक्चे भने काठद्वारा बनाइएको हुन्छ अनि त्यो बनाइएको कुरा हो भनेको छ। 계단 भनेको सिँढी, खेदान भनेको सिँढी है, सिँढी। अनि छिगेछा गाडी, सामान लोड गर्ने गाडी हो यो। अनि सादारी भनेको भर्याङ, भर्याङ है। अनि थेफिसो, थेफिसो आश्रय स्थल, आश्रय स्थल। ल अब हेर्नु त, अब केसँग मिल्ला हेर्नु त, अब खेदान नझुकिने है। खेदान भन्ने सिँढी अब घरमा बनाएको तलमाथि चढ्नलाई बनाएको सिँढी हो। त्यही भएर यो चाहिँ यो कुनै धातु अर्को भन्ने अब घरको तलमाथि चढ्ने बेला बनाएको फरक हो। अनि सादारी भनेको भर्याङ, हामी तलमाथि कहीँ बत्ती मिलाउनु पर्यो, कहीँ अर्को केही काम गर्नु पर्यो, कहीँ पेन्ट लाउनु पर्यो, त्यो चढेर चाहिँ बनाएको खुम्सक धातु अथवा मोक्चे भने काठद्वारा बनाएको कुरालाई भर्याङ भन्छ। त्यही भएर यसको एन्सर चाहिँ सादारी हो। यो खेदान होइन, खेदान चाहिँ घरको सिँढी हुन्छ, त्यो सिँढी हो है। अब छिगेछा हुने कुरो भएन, आश्रय स्थल हुने कुरो भएन, खेदान हुने कुरो भएन है। ओके, 16 को हेर्नु त, यी ससी के छ यो कागज, यो अब एउटा कागजको बारेमा कुराकानी गर्दैछ यसले। यो कागजमा खेया खिगान भने चाहिँ सम्झौता अवधि, छुई छाङ्सो रोजगार गर्ने जागिर गर्ने ठाउँ, अम्मु नेयोङ के काम हो, काममा पनि कुन कस्तो खालको काम, कामको विषय, खुन्मु सिगान कामको समय, हिउसिक सिगान आराम गर्ने समय, हिउइल भने चाहिँ बिदा है, इम्गुम भनेको तलब, इम्गुम छिगुप भने चाहिँ तलब भुक्तानी हुने अर्थात् तलब आउने, सिगी समय, फाङबब भनेको तरिका, एकमुष्ट आउने कि किस्ता किस्तामा आउने कि हो, कसरी आउँछ त्यो तरिका, खुफाके त्यो बाहेक, सायोङजा वा वैगुकिन खुल्लो जागा, सायोङजा रोजगारदाता अथवा विदेशी मजदुरहरूले चाहिँ साङ्गोगानी आपसी सम्झौता समझदारीमा छङ्गागोजा आनन्द निश्चित गर्न अथवा कुनै यो दुईटा कर्मचारी र साहु आपसमा मिलेर केही राख्न चाहेका, केही थप्न चाहेका, केही विषय शर्तहरू, केही बुँदाहरू चाहिँ न्यून ती विषयहरूलाई थाम्गो सुम्निदा राखिएको हुन्छ अरे। भनेपछि फ्योजुन खुल्लो छोगन भनेको स्तरीय श्रम सम्झौताका छोगन भने चाहिँ शर्त। अब हेर्नु त यहाँनिर के ख्याल गर्ने भन्दा यहाँभित्र भएका कुराहरू, यहाँभित्र भएका सबै के हुन् त छोगन हुन् भन्ने थाहा पाउनु पर्यो, छोगन। तर यहाँ के भनेको छ, यी ससिक एस भनेको छ। यो ससिक भनेको यो कागजमा भनेपछि छोगन भएको शर्त भएको यो कागजमा भनेपछि छोगनलाई कागज भनिन्छ त भनिन्न, यो मिलेन। अनि 2 नम्बरमा जाउँ, फ्योजुन खुल्लो खियाक्स भनेको स्तरीय श्रम सम्झौता पत्र हो। यहाँ त स भनेको छ नि त लास्टमा, हो स भने भएर यो एन्सर हो कि फ्योजुन खुल्लो खियाक्स स्तरीय श्रम सम्झौता पत्र, सम्झौता गरिएको पत्र, त्यो सम्झौता पत्रमा यी यी विषयहरू उल्लेख गरिएको हुन्छ। तर यी भित्र भएका विषयहरू फेरि के हुन्? छोगन हुन्, छोगन शर्त हुन्। त्यही भएर चाहिँ यहाँभित्र भएका विषयको बारेमा यो भित्र भएका विषय मात्रै भइदिया भए छोगन हुन्थे। तर यहाँ के भनेको छ, यो राखिएको एउटा ससिक भनेको कागज हो भनेपछि कागज त पक्कै श्रम सम्झौता पत्र हो। साङ्गेगुङका सुदाङ भने, साङ्गेगुङ भने चाहिँ बोनस र सुदाङ भनेको भत्ता। साङ्गेगुम भने चाहिँ बोनस र सुदाङ भने चाहिँ भत्ता हो। अब त्यसपछि फेजुन छेजुङ हुइजी भने चाहिँ अब स्तरीय तौल चाहिँ कायम राख्ने भन्ने कुरा हुन्छ। शरीरको तौल चाहिँ युजी भने चाहिँ कायम राख्ने, मिलाउने। ल 16 नम्बर। ल अब 17 नम्बरतिर जाउँ। 17मा के भनेको छ त, थाउम खुरुल इको तलको हरफ पढ्ने, नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो, यो विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। 17को हेर्नु त, छिनान्जुए अर्को हप्ता नुनागा थ्याक्योरुल छोरबेसुनिदा। छिनान्जु भनेको चाहिँ गत हप्ता, गत हप्ता चाहिँ दिदीले थ्याक्यो स्नातक चाहिँ उत्तीर्ण गर्नुभयो अरे, स्नातक सक्नुभयो अरे है, यो उत्तीर्ण गर्नुभयो। फुमोनिम आगो खाच्छी छोरप सिके खासुम्निदा। अब यो स्नातक तह सकिएको त्यो कार्यक्रम, विदाई कार्यक्रम, सम्मान कार्यक्रममा चाहिँ म के भएको थिएँ रे, त्यहाँ गएको थिएँ। फुमोनिमोन अभिभावक चाहिँ नुना एगे सिगेरुल सन्मुर हेसुम्निदा भने चाहिँ फुमोनिमोन नुना एगे सिगेरुल सन्मुर हेसुम्निदा भने चाहिँ सिगे भनेको घडी उपहार चाहिँ गर्नुभयो अरे नि त। छिनान्जुए नुनागा थ्याक्यो छोरा विश्वविद्यालय अनि स्नातक उत्तीर्ण गर्नुभयो। फुमोनिम, फुमो नामबाट फुमोनिम 하고 같이 졸업식에 갔습니다. त्यहाँ गएको थिएँ 부모님은 누나에게 시계를 선물했습니다. घडी चाहिँ उपहार दिनु भने चाहिँ अब हेर्नु, 저는 혼자 졸업식에 갔습니다. म एक्लै 졸업식मा 갔습니다 भनेको गएको थिएँ होइन, अभिभावकसँग भनेको छ नि त। 부모님은 저에게 시계를 주었습니다. मलाई दिया भने त यो व्यक्तिलाई दिया त उसको दिदीलाई हो नि, यो व्यक्तिलाई होइन। 저는 지난주에 대학교를 졸업했습니다. यसले गरे हो त होइन, उसको दिदीले गरे हो। अनि 부모님은 지난주에 졸업식에 갔습니다. 저는 혼자 졸업식에 갔습니다. म एक्लै गए भन्ने भएन। अनि 부모님은 저에게 시계를 주었습니다. मलाई दियो भने पनि होइन। 저는 지난주에 म गत हप्ता 대학교를 졸업식에 यसले गरे पनि होइन, यहाँ 누나가 भनेको छ दिदीले गरे भन्ने छ। अनि 부모님은 지난주에 졸업식에 갔습니다. Answer कति भयो? 4 नम्बर है। 18 को 저는 보통 일찍 일어납니다. म प्राय 일찍 भनेको समयमै 일어납니다 उठ्छु। 아침에 집에서 빵을 먹고 बिहान घरमा पाउरोटी खान्छु। 신문을 봅니다 भनेको पत्रिका हेर्छु है। 그리고 अनि 회사에서 कम्पनीमा 커피를 마시고 일을 시작합니다. अनि कम्पनीमा चाहिँ कफी पिउँछु र के गर्छु, 일을 시작합니다 भने चाहिँ त्यसपछि काम सुरु गर्छु। अब यहाँ 1 नम्बर हेर्दा 저는 아침에 늦게 일어납니다. म बिहान चाहिँ ढिलो उठ्छु रे। अनि 저는 집에서 신문을 읽고 회사에 갑니다. म चाहिँ घरबाट 신문 पत्रिका पढ्छु र 회사에 갑니다. Company जान्छु। अनि 저는 회사에서 빵을 먹고 일을 시작합니다. म कम्पनीमा पाउरोटी खान्छु र काम सुरु गर्छु। 저는 아침에 집에서 커피를 마십니다. म बिहान घरमा कफी पिउँछु। अब यहाँ के भनेको छ? म प्राय 일찍 일어납니다. म चाँडै उठ्छु। यसले के भने 저는 아침에 늦게 일어납니다. ढिला उठ्छु। मिल्यो? सुरुकै एन्सर मिलेन। 아침에 집에서 빵을 먹고 신문을 봅니다. 저는 집에서 신문을 읽고 회사에 갑니다. अब बिहान के भने 아침에 집에서 빵을 먹고 신문을 봅니다. बिहान चाहिँ घरमा चाहिँ पाउरोटी खान्छु र 신문 भनेको पत्रिका पढ्छु। त्यसपछि 회사에서 커피를 마시고 일을 시작합니다. कम्पनीमा कफी खान्छु, कफी पिउँछु र काम सुरु गर्छु। 저는 집에서 신문을 읽고 회사에 갑니다. घरमा चाहिँ 신문 पत्रिका पढ्छ, त्यसपछि कम्पनी जाने हो नि हो। 저는 회사에서 빵을 먹고 यहाँ के भनेको छ? घरमा पाउरोटी खाने भनेको छ, अनि यहाँ चाहिँ कम्पनीमा खाने भनेको छ, मिलेन। 저는 아침에 집에서 커피를 마십니다. म बिहान 집에서 घरमा 커피를 마십니다. Coffee पिउँछु। अब यहाँ 회사에 커피를 마십니다 भनेको छ, यहाँ 집에서 커피를 마십니다 भनेको छ, यो पनि मिलेन। एन्सर कति भयो? 2 नम्बर। 저는 집에서 신문을 읽고 회사에 갑니다. म घरमा पत्रिका पढ्छु र कम्पनीमा जान्छु। ओके। ल 19번에서 20번까지 다음 질문에 답하십시오. तलका प्रश्नको उत्तर दिनुहोस् है। 다음 단어와 관계 있는 것을 고르십시오. तलको शब्दको सम्बन्धित कुरा के हो? ठ्याक्कै यस्तै यस्तै खालको चाहिँ यो इक्जाममा आएको थियो अरे हिजो अस्ति, यो ख्याल गर्नु। असन भने चाहिँ यो माछा मार्ने डुङ्गा भन्ने हुन्छ, माछा मार्ने डुङ्गा, डुङ्गा असन भनेको। अनि थोङबाल भनेको ढडिया, यो माछा मार्ने छ खोला खुर्सातिर डाँसेर मार्ने थोङबाल। अनि त्यसपछि खलकोइ, खालकोइ, खलकोइ भएको छ, यसलाई खालकोइ बनाउने। खालकोइ, खालकोइ भने चाहिँ यो पत्कर सोर्ने, यो समुद्रतिर, समुद्रको छेउछाउ किनारतिर चाहिँ समुद्र घटेको बेलामा छेउछाउतिर गएर यसो बालुवा खोर्सिने, झारपात खोर्सियो भने त्यहाँ चाहिँ यो माछाहरू त्यहाँ भेटिन्छ भनेर चाहिँ खोर्सिने एउटा चाहिँ कुरा हो यो है, सामान हो। छिबदुङ भनेको माछा लोभ्याउने, येल्लो कलरको लाइट हुन्छ। माछालाई माछा मार्दाखेरि नजिक चाहिँ माछा आउन्, मार्न सजिलो होस् भनेर बालिने माछालाई लोभ्याउने लाइट हो छिबदुङ भनेको। अनि याङमाङ्गी, याङमाङ्गी भनेको यो जाली तान्ने अर्थात् जाल तान्ने मेसिन हो है।
양식장, 바다, 어업, 회। केसँग सम्बन्धित होला? 양식장 माछा पालन, माछा पालन अर्थात् माछा फार्म, मत्स्य पालन। 바다 समुद्र, 어업 मत्स्य पालन। अनि 배 भने चाहिँ के हो? पानी जहाज, पानी जहाज। ल, अब यो केसँग सम्बन्धित होला त? केसँग सम्बन्धित होला हेर्नु, अब हामीले राइट एन्सर लाउनु पर्यो। त्यहाँदेखि त असन भो, ढुङ्गा भो, थोङबाल भो, अनि खालखोइ भो, छिबदुङ भो, अनि याङमाङ। अब केसँग सम्बन्धित होला त्यो? अब हामीले किताबमा पनि पढेकै हो है। अब त्यो केसँग सम्बन्धित हुन्छ भन्दा अअपको ठाउँमा किताबमा हामीले अअप भनेर पढेको टपिकमा चाहिँ यो सबै कुरा त्यहाँ लेखिएको छ। त्यही भएर यो के भयो? मत्स्य पालन। यो अअप भित्र चाहिँ यो सबै कुरा असनहरू, थोङबालहरू, खालखुईहरू, छिबदुङहरू अनि याङमाङ्गीहरू चाहिँ अअप भित्र पर्छन् भन्ने थाहा पाउनु पर्यो है। अब यो चाहिँ पालन, माछा पालन गरेको कुरा। ल, 20 को के होला? 20 कोमा 다음 단어와 반대되는 말은 무엇입니까? तलको शब्दको 반대 भने उल्टो। 입고하다 भने चाहिँ भित्र्याउनु, भित्र्याउनु। 입고하다 भित्र्याउनु हो। 철란 भने चाहिँ छिनाउनु, काट्नु, काट्नु। 출고 भने चाहिँ पठाउनु, पठाउनु। 납품 पुर्याउनु, पुर्याउनु। 출하다 प्रस्थान गर्नु अर्थात् पठाउनु। यो निस्किने 출하다, 납품 चाहिँ त्यहाँ पुर्याउने, अनि 출고को 입고 भने चाहिँ 반대말को 입고को 출고 है। त्यो एन्सर यसको 2 नम्बर अप्सन भयो। ओके, 오늘 여기까지 합시다. पुनः अर्को भिडियो ल्याएर अर्को दिन उपस्थित हुनेछु र आशा छ यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुनेछ र पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। 감사합니다. नमस्ते।